हेलो साथीहरू, welcome to the my another vlog. Good morning साथीहरू, तपाईँहरू सबैलाई सन्चै होला, मलाई पनि सन्चै छ, सन्चै छु होइन। साथीहरू, आज म लटारम्भेश्वर जाँदैछु। रुमबाट निस्किसकेँ, साथी मलाई कुरिरहेछ, लेले जाने बाटोमा कुरिरहेछ साथी, बाइक स्कुटीमा जाने हो। अब म यहाँबाट रुमबाट निस्किसकेको छु, रिङ रोडबाट गाडी चढ्ने हो, बस चढेर जान्छु म चाहिँ यहाँबाट होइन। अनि त्यसपछि अनि साथी र म स्कुटीमा जाने, 2 घन्टा 3 घन्टाको राइड हुन्छ, त्यसपछि 2 घन्टा समथिङ 2-3 घन्टाको हाइकिङ हुन्छ। सो साथीहरू, यहाँबाट बस चढ्छु, रिङ रोडमा झरिसकेँ म रुमबाट, बस चढेर जान्छु। रिङ रोड क्रस गरिसकेँ साथीहरू म, अब बस कुर्नु पर्यो। बस कुरेपछि बसमा जाने हो। सो बस कुरौँ यहाँ। तपाईँहरू चाहिँ जानु भएको छ भएको छैन लटारम्भेश्वर? म फर्स्ट टाइम जाँदैछु होइन साथीहरू। कस्तो छ अब, राम्रै छ ठाउँ घुम्नको लागि। हेलो साथीहरू, म चाहिँ यहाँ ताल के हो, तालखेल होइन, म चाहिँ यहाँ लेले जाने ठाउँमा झरिसकेँ। साथी मलाई अगाडि कुर्दैछ अरे भाटभटेनीनिर। आएर सर आइपुगेँ यहाँ। ए हो, के भन्छ अरे यो चापगाउँ दोबाटो हिँड्दा, यो चापगाउँ दोबाटोबाट लेले हुँदै जाने हो होइन। बसौँ त, जाउँ। लेले आइपुग्यो हामी साथीहरू। लेले साथीहरू, आज चस्मा ल्याउन बिर्सेर आँखा नै यस्तो भइसक्यो मेरो। चस्मा चस्मा। साथीहरू, यो यता आउँदाखेरि चाहिँ एउटा ज्याकेट विन्डसिटर चाहिँ बोक्नु पर्ने रहेछ यो बाइकमा आउँदाखेरि होइन। मैले चाहिँ नलाइकन आएँ, जाडो जाडो भयो, चिसो चिसो भइरहेछ। अब साथीले चाहिँ ल्याउनु भएको रहेछ, लाउँदै हुनुहुन्छ होइन। सो मैले चाहिँ ल्याइनँ, यत्तिकै जाने हो। यो हेटौँडा जाने बाटो हो, हेटौँडा जाने बाटो हुँदै जानुपर्ने हुँदो रहेछ। साथी हो, चिसोले मर्ने भयो हो आज त, साह्रै नै चिसो, कस्तो माला लागिरहेको छ।
दामी बादल लागिरहेछ साथीहरू, यस्तो दामी छ ल। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू बादल, म बादलसँगै उडिरहेको छु आज स्कुटीमा। साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ हेटौँडा जाने बाटो खतरा बन्दै रहेछ। दिनभर खतरा एडभेन्चर भइरहेछ आज। साथीहरू अलि यो आएर बाटो अफरोड रहेछ, बाटो यस्तरी बिग्रिरहेछ। तपाईँहरू आउँदाखेरि अलिकति ख्याल गरेर आउनु होला। सो बाटो एकदम बिग्रेको छ, रफ छ बाटो, यस्तो छ हिलो हिलो, माथिबाट ल्यान्डस्लाइडहरू भइरहेछ। हेलो, ल्यान्डस्लाइड भइरहेछ। म चाहिँ यहाँ अलिकति हिलो पछि भएर म झरेको थिएँ। सो तपाईँहरू चाहिँ यसरी नहिँड्नु होला होइन। म चाहिँ यो बाटो देखाउनको लागि भए पनि हिँडिरहेको छु। स्कुटीमा अलिक चिप्लो भएको लड्न सक्ने त, त्यही भएर सो हिँडिरहेको हो। यस्तो कुहिरो लागिरहेछ। साथीहरू हामी चाहिँ आधी बाटो आइपुगेका थियौँ होइन। यहाँ यस्तो गाडी तलबाट नै आइरहेको रहेछ, भारी बोकेको गाडी, मालवाहक ट्रक। सो हामी यहाँ जाममा परियो, स्कुटी पनि नछिर्ने छ, साँघुरो बाटो छ। अनि उता बस छ, हेटौँडा जाने बस रहेछ। सो बाटो चाहिँ यस्तो बाटो अफर छ ल हेर्नु, भिड छ, भिडको बाटो। यो लोड ट्रक फसेर, लोड ट्रक फसिरहेको छ। हाम्रो स्कुटी पनि छिरेको छैन क्या। सो हामी चाहिँ यहाँ अड्क्यौँ। पुरै जाम। फाइनली जाम खुलिसक्यो, जाम
त्यो दुई चारवटा गाडी थियो, तिनीहरू जाऊ।
फाइनली जाम चाहिँ खुल्यो। अब हामी जाने हो।
लटारम्भेश्वर जाने बाटो आइपुगिसक्यौँ। हामी चाहिँ यताबाट आएको, यो बाटो हुँदै, तपाईँहरू पनि यो बाटो हुँदै यहाँ आएर चाहिँ राइट टर्न गरेर जानुपर्ने हुन्छ। सो यताबाट बोर्ड पनि देख्न सक्नुहुनेछ तपाईँहरू, लटारम्भेश्वर जाने बाटो यो तराई मधेस को पनि यो पनि बन्द रहेछ, यो बोर्ड पनि, यहाँ बोर्ड पनि छ टर्न राइट। यता गयो भने हेटौँडा जान सक्नुहुनेछ होइन। यता गयो भने लटारम्भेश्वर महादेव जाने यहाँबाट, यताबाट खास मन्दिर जाने बाटो यताबाट रहेछ। सो हामी